जेन्जीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्। जसरी भड्काइरहेको छस् मिडियालाई दुई चारको, हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थाले लिएर, देशको टाउकीहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू यार, तपाईँहरू रियल जेन्जी भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन। सबैजना युनाइट भएर आउनुहोस्। र त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको जसले होस्, चाहे त्यो हामी जेन्जी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्, तर राम्रो एजेन्डा बनाएर जेन्जीको एजेन्डा अनुसार जेन्जीलाई सहानुभूति, जेन्जीलाई समर्पण गरेर अगाडि बढौँ न। ल सरकार बनाऊँ त, ल किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ, तर।